सुरुमा मैले हातमा तेल लगाएर कटहर काटेँ। कटहर काटिसकेर रेडी भयो। रेडी भएपछि चाहिँ मैले त्यसलाई पानीमा बफाउन राखेँ। बफाउन राखिसकेपछि चाहिँ नुन, बेसार अनि थोरै तेल राखेर त्यसलाई एकछिन पकाएँ। एकछिन पाकिसकेपछि चाहिँ मैले त्यसलाई धारोमा राम्रोसँग पखालेँ। राम्रोसँग पखालिसकेपछि चाहिँ मैले त्यसलाई तेलमा फ्राई गरेँ। फ्राई गरेर उता फ्राई गर्दै छोडेर मैले मरमसला तयार गरेँ। लसुन, प्याज, जिरा, धनियाँ सबै पेस्ट तयार गरेँ। पेस्ट तयार भइसक्यो। पेस्ट तयार भइसकेपछि फ्राई गरेर झिकेको राखेर त्यसपछि चाहिँ मैले फुराउने कुराहरू सबै फुराएँ। फुराइसकेपछि मैले त्यसमा एकछिनपछि अब टमाटर राखेर टमाटर पनि राम्रोसँग पकाएँ। राम्रोसँग टमाटर पाकिसकेपछि मैले त्यसमा अघि बनाएको पेस्ट राखेँ। पेस्ट राखिसकेपछि चाहिँ अनि फुराएर राखेको कटहर पनि राखेँ। कटहर राखेर थोरै पानी राखेर मैले त्यसलाई ढाकेर एकछिन पकाएँ। पाकिसकेपछि काँचो धनियाँ मैले राखिदिएँ। धनियाँ राखिसकेपछि चाहिँ पाकेर रेडी भयो अनि खानासँग खाएँ। फुल भिडियो चाहिँ यहाँ गएर हेर्नु होला। एन्ड।